गुड मर्निङ साथीहरू, यताको भ्यू हेर्नु न, बिहान बिहानको भ्यू यस्तो राम्रो भ्यू छ नि होइन। के भन्ने हेर्नु यस्तो जति हेरे नि होइन, अब हेरौँ हेरौँ लाग्ने कि बिहान बिहान होइन, घाम पनि लागिसकेको छ। भ्यू चाहिँ यति राम्रो आइरहेको छ होइन। उता मान्छेहरू जङ्गलको बिचमा गएर ऊ पनि गइरहेको छ, के भन्छ घाँसहरू के के काटिरहेको छ कि। कस्तो डरै नमान्ने क्या मान्छेहरू चाहिँ होइन। बट यस्तो डर लाग्दो जङ्गल छ नि यो होइन, डर लाग्दो जङ्गल छ नि, जो कि यहाँ धेरै मान्छेलाई चाहिँ बाघले अट्याक पनि गरेको छ भन्ने सुनेको थिएँ होइन। यो चाहिँ गाउँ एरिया नै हो, हुन चाहिँ अलि नजिक नजिकको गाउँ छ यहाँ, किनकि साइकलमा मान्छेहरू पनि गइरहेको छ होइन। अब यो चाहिँ मैले यो ठाउँतिर चाहिँ भन्दा नि म चाहिँ हिजो चाहिँ बसेको थिएँ, हिजो काठमाडौँबाट आएको होइन, यो बिहानै काठमाडौँबाट हिँडेको। अनि चाहिँ म लमाइमा बसिरहेको थिएँ, लमाइमा बसेर चाहिँ लमाइबाट चाहिँ म बिहानै निस्केको। मैले बाँके राष्ट्रिय निकुञ्ज त अगाडि नै गइसकेँ मैले। बाँके राष्ट्रिय निकुञ्ज चाहिँ बिहान बिहानै मतलब अँध्यारो अँध्यारोमै मैले कटाइसकेँ होइन। यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज होइन, बाँकेभन्दा बहुत डेन्जर छ कि बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ होइन। बाँकेभन्दा चाहिँ यस्तो झन् डेन्जर छ नि यो चाहिँ, किनकि यहाँ चाहिँ कति मान्छेहरूलाई चाहिँ बाघले अट्याक गर्यो, भालुले अट्याक गर्यो भन्ने सुनेको छ होइन। पछाडि मैले बजारमा चाहिँ भनिरहेको थिएँ। यहाँ चाहिँ कस्तो छ भने भर्खर चाहिँ मलाई एउटा चिट दिएको छ होइन, यति मिनटमा चाहिँ अगाडिको पोस्ट चाहिँ पुग्नुपर्छ भनेर चाहिँ चिट दिएको थियो कि। म के अरे बर्दिया बाँके राष्ट्रिय निकुञ्जमा त म एक्लै आएको थिएँ कि मलाई थाहा पनि थिएन कि यसरी उ गर्नुपर्छ भनेर चाहिँ होइन, चिटहरू पनि लग्नुपर्छ भनेर थाहा पनि थिएन। अहिले चाहिँ मेरो अगाडि चाहिँ एउटा स्कर्पियो चाहिँ गइरहेको थियो मेरो अगाडि, अनि पछाडि चाहिँ म छु अहिले। यो सोध्छ यहाँ मान्छेहरू त्यहाँ पनि घाँस काटिरहेको छ, काट्न चाहिँ होइन। यो कस्तो डरै नमान्ने कि हुन चाहिँ मैले त मान्छेहरूको डरै नमान्ने क्या, नत्र चाहिँ यस्तो डेन्जर छ अनि यस्तो डेन्जर छ। मेरो फेरि मेरो पछाडि त अहिले के आइरहेको छैन कि, गाडीहरू पनि केही छैन अहिले। अगाडि एउटा स्कर्पियो छ, उसको स्कर्पियोलाई नै म फलो गरेर हिँडिरहेको होइन। तर बर्दियामा चाहिँ बाटोमा चाहिँ त्यस्तो खासै डर चाहिँ लागिरहेको थिएन, किनकि मलाई थाहै थिएन कि। पछि त्यहाँ अर्को एउटा बजार आयो, यो बर्दियामा भन्दा चाहिँ एउटा बजार आयो होइन। त्यो बजारमा चाहिँ भनिरहेको थियो कि होइन मान्छेहरूले, यो यसमा चाहिँ एक्लो दुक्लोहरू गाडीहरू पनि हिँड्दैन, मतलब बाइकहरू गएपछि चाहिँ बाघहरू टाइगरहरूले झम्टिहाल्छ भनिरहेको थियो कि। त्यही भएर चाहिँ अनि दुईवटा ट्रकहरूको बिचमाहरू चाहिँ मात्रै बाइकहरू जाँदो रहेछ कि, चार पाँचवटा बाइकहरू। बट यो चाहिँ टाइगर, ओ my God, नामै बाघ के अरे बाघ एरिया के लेखाएको छ, टाइगर जोन त लेखाएको छ होइन, बट नामै टाइगर के भन्नु, त्यो ठाउँको नामै टाइगर। अब यहाँ चाहिँ यता एक्लो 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 बाइकहरू पनि आइरहेको छ, तर यताको सायद लोकल मान्छेहरू होला कि होइन यिनीहरूले त, किनकि लोकल मान्छेहरूलाई त सबै थाहा हुन्छ नि त यताको बारेमा चाहिँ होइन। कति बेला के हुन्छ कति बेला के हुन्छ भने उहाँहरूलाई सबै आइडिया हुन्छ, बट हामीहरूलाई त थाहा छैन। अब यता स्पिड पनि 40भन्दा माथि जानै नपाउनु भनेको छ क्या। म पनि 40भन्दा माथि त गइरहेको छैन, बट त्यो मभन्दा अगाडि गइरहेको स्कर्पियो चाहिँ 45-50मा हिँडिरहेको छ कि, 40भन्दा माथि नजानु भनेर भनिरहेको हुन्छ होइन, नेपाली सेनाले नजानु भनेर चाहिँ भनिरहेको हुन्छ। बट उहाँहरू चाहिँ मै अलरेडी 45, 48 हानिरहेको छु होइन, मभन्दा पनि बढी बढी स्पिड कुदिरहेको छ कि उसले, त्यो 50-52मा हिँडिरहेको छ कि अगाडिको गाडी चाहिँ। खै अब रुलै यस्तो हो कि होइन, यस्तो मेरो घाँटी सुन्ने जस्तो भयो चाहिँ आवाजै आइरहेको छैन कि, घाँटी आवाजै आइरहेको छैन कि बोल्नुको लागि। तर ठाउँ चाहिँ एकदम राम्रो क्या, म 47 48मा त म पनि हिँडिरहेको छु, मभन्दा कति फास्ट फास्ट कुदिरहेको हो यो गाडी चाहिँ। बाफ्रे बाफ्रे, यिनीहरू के गर्छ भने कि अहिले छिटो हिँड्छ होइन, पछि चाहिँ उता पुग्न पुग्नै नजिक नजिक गएर चाहिँ रोक्छ क्या, अनि रोकेर चाहिँ अनि ठ्याक्कै टाइम पुगुन्जेल जान्छ कि। फेरि मेरो पास पनि यो गाडीकै हातमा छ कि, मेरो पास पनि त्यो सँगसँगै मैले पनि पुग्नै पर्छ क्या। मेरो पास पनि यो गाडीले नै लगिरहेछ होइन, यो बाइक सँगसँगै आएको गाडीसँग भनेर चाहिँ मेरो पास।